म भारत जान्छु भनेर उहाँले नेपाल सरकारलाई लेखेको पत्र पनि हाम्रोमा छ। उहाँको नेपालको नागरिकता पनि छ, यहाँको भोटर कार्ड पनि छ, यहीँ भुर्तुकबाट बनाएको आधार कार्ड पनि छ। उहाँले विदाउट लाइसेन्स चाहिँ गोलीटार सिङताममा दोकान खोलेको छ। उहाँले यहाँ सिक्किमको तीनजना चेलीबेटीको जिन्दगी बर्बाद गरेको छ। एउटासँग सिक्किमे चेलीसँग बिहा गर्यो, त्यसलाई छोड्यो, डिभोर्स गर्यो, फेरि अर्कोसँग गर्यो। के बाहिरका व्यक्ति आएर हाम्रो छोरी चेलीलाई यहाँ खेलौना बनाउने? ठिकै सबलेट लाइसेन्सको कुराहरू पनि माननीय मन्त्री भोजराज राई सरले पनि केही दिन अगाडि नै उठाउनु भएको छ, विभिन्न जनसभामा पनि कुरा गरिराख्नु भएको छ। यसको म पुख्ता है जानकारी गराउन चाहन्छु। डकुमेन्ट्स चाहिन्छ भने म दिन पनि सक्छु। नेपालको व्यक्ति, सिधै राष्ट्रको नाम लिएँ मैले, किनभने उहाँ वहीँबाट बिलङ गर्नुहुन्छ। म भारत जान्छु भनेर उहाँले नेपाल सरकारलाई लेखेको पत्र पनि हाम्रोमा छ। उहाँको नेपालको नागरिकता पनि छ, यहाँको भोटर कार्ड पनि छ, यहीँ भुर्तुकबाट बनाएको आधार कार्ड पनि छ। उहाँले विदाउट लाइसेन्स चाहिँ गोलीटार सिङताममा दोकान खोलेको छ। उहाँले यहाँ सिक्किमको तीनजना चेलीबेटीको जिन्दगी बर्बाद गरेको छ। एउटासँग सिक्किमे चेलीसँग बिहा गर्यो, त्यसलाई छोड्यो, डिभोर्स गर्यो, फेरि अर्कोसँग गर्यो। के बाहिरका व्यक्ति आएर हाम्रो छोरी चेलीलाई यहाँ खेलौना बनाउने? ठिकै छ, बिहा गरेर लान्छ भने आफ्नो जग्गा छ, जाऊ, हाम्रो भन्नु केही छैन, नगर भनेको होइन बिहा, तर यहाँको छोरी चेलीको जिन्दगी बर्बाद गर्दै आज त्यो मान्छे विदाउट लाइसेन्स कसरी त्यहाँ दोकान चलाउँदैछ? सम्बन्धित निकायले गएर छानबिन गर्नुहोस् र गोलीटार एरिया र रम्फूको आइबिएम एरियामा गएर हेर्नुहोस्, बाहिरका व्यक्तिहरूलाई चाहिँ यहीँ हाम्रै मान्छेले, म उनीहरूलाई गलत भन्दिनँ, हाम्रै मान्छेले चाहिँ लाइसेन्स सबलेट गरेर चाहिँ दुनियाँलाई दोकान दिएको छ। एउटा लाइसेन्समा पाँचवटासम्म दोकान चल्दैछ। यो बन्द हुनुपर्छ, होइन भने लाइसेन्स खारिज गर्नुहोस्। तपाईँहरूलाई चाहिन्छ भने हामी साथमा जान्छौँ गोलीटारमा। अहिले हिँड्नुहोस्, आज बेलुका गएर छापा मार्नुहोस्, तपाईँहरूले भोलि गएर छापा मार्नुहोस्। डिस्ट्रिक्ट कलेक्टर महोदय, त्यहाँका सम्बन्धित निकायहरू को को हुनुहुन्छ, पञ्चायतहरू सबै लागि परेर यो गोलीटार एरिया र आइबिएम एरिया र जोरथाङमा पनि छ यो काण्ड है। यो तपाईँहरूले छापा मारेर झट्टै हटाउनुहोस्, नभए लाइसेन्स सिधा क्यान्सल गर्नुहोस्। जब मलाई दोकान चलाउनै छैन भने म लाइसेन्स किन बनाउनु? म सिक्किमे हो। भोलिको दिनमा जब म चलाउँछु त्यति बेला मैले पाउँछु नि त, त्यति बेला मैले चलाउँदा हुन्छ नि। तर अहिले आएर उहाँहरू लाइसेन्स बनाउने अनि किरायमा दिने, यो प्रथालाई बन्द गर्नुपर्छ। यो माननीय मन्त्री साहबले पनि भनिसक्नु भएको छ र सम्बन्धित निकायले यसमा जोडतोडले काम गर्नुहोस्, होइन भने तपाईँहरूको विरुद्धमा हामीले बोल्नु नपरोस्। हामी तपाईँको लागि बोलेको होइन, हामी त सिक्किमेको पक्षमा बोल्दैछौँ। अनि त्यसै गरी